नमस्कार, पावर अफ टकमा स्वागत छ। म सरोज सिंह थापा। आज हामीसँग संवादको निम्ति हुनुहुन्छ राजेश विद्रोही। उहाँ माओवादी आन्दोलन हुँदै स्वतन्त्र अभियन्ताको आज भूमिकामा हुनुहुन्छ। उहाँले समाजका राजनीतिक, सामाजिक र समाज र राजनीतिसँग जोडिएका विषयवस्तुहरूलाई विश्लेषण गर्ने, लेख्ने र समाज परिवर्तनको निम्ति अगुवाई भूमिका निर्वाह गरिरहनु भएको छ। आज उहाँसँग हामी नेपालमा पछिल्लो समय सार्वजनिक भएको मत परिणाम, निर्माण हुँदै गरेको नयाँ सरकार, त्यो नयाँ सरकारसँग राख्न सकिने अपेक्षा, अझ विशेष गरी मधेसका मुद्दा र यो सरकारसँग राख्ने अपेक्षाका विषयमा केन्द्रित रहेर संवाद गर्दैछौँ। राजेश सर, स्वागत छ।
धन्यवाद।
सुरुवात कहाँबाट गरौँ भने नेपालको इतिहासमै पहिलोपटक मधेसी मूल अथवा मधेसको पृष्ठभूमिबाट देशको प्रधानमन्त्री पहिलोपटक बालेन्द्र शाह बन्दै हुनुहुन्छ। कसरी हेर्नु भएको छ, कस्तो लाग्दैछ?
पहिलो पटक त उहाँलाई धेरै धेरै बधाई छ।
बधाई।
किनभनेदेखि नेपालको जो एउटा इतिहासको जो क्रमिकता थियो त्यो क्रमभङ्ग गरेर लामो समयदेखि एउटा विभेद, उत्पीडन र उपेक्षामा परेका क्षेत्रबाट जुन यो खालको एउटा चाहिँ फर्को मारेर एउटा विश्वलाई नै उदाहरणीय बनाउने काम गर्नुभएको छ, सबैका लागि यो प्रेरणादायी छ भन्ने लाग्छ। दोस्रो कुरा चाहिँ लामो समयदेखि जातीय क्षेत्रीय उपेक्षाबाट एउटा आन्दोलनको पृष्ठभूमिबाट आएका दलहरूलाई समेत धुलो पिठो चटाउँदै हैन उहाँले जुन किसिमले एउटा राजनीतिक फर्को मार्नु भएको छ, जनताले पनि सही खालको अपेक्षा पनि गर्नुभएको छ।
अब मधेसमा जसरी मत झर्यो नि, अर्थात् 62-63 को आन्दोलन, माओवादी युद्ध, मधेस आन्दोलन, सङ्घीयता, ती सबै विषयहरू जोडिएका प्रक्रियाहरू एउटा टुङ्गोमा नपुगिसक्दै त्यो पुरानो राजनीतिक दल धुलेश्याम बनेर अब की बार बालेन सरकार र चुपचाप घन्टी छाप, यो अवस्थामा मधेस किन पुग्यो?
अब पहिलो कुरा कस्तो हो भने सरोजी, तपाईँको लामो समयदेखि नेपालले अथवा नेपाली जनताले, खास गरी मधेसी जनताले जुन अपेक्षा गरेको थियो आफ्नो पहिचान र आफ्नो चाहिँ आत्मसम्मान र स्वाभिमानको लडाइँबाट जुन अगाडि बढ्दै थियो र विगतमा जसरी मधेस आन्दोलनहरू भयो र त्यो खालको जुन एउटा जनमत दियो मधेसी जनताले, त्यहाँबाट पनि उनीहरूबाट पनि त्यो दलहरूबाट पनि मधेसी जनताको अपेक्षा पुरा हुन सकेन। त्यो मधेसको मात्रै होइन, आम नेपाली जनताकै विरासत इतिहासलाई हेरियो भनेदेखि तपाईँको यो पटक 2/3 राम्रोसँग हेर्नुभयो भनेदेखि म त भन्छु रासोपाले 2/3 बहुमत ल्याएको हो, त्योभन्दा बढी ल्याएको हो। कुनै ठाउँमा टेक्निकल कारणले, प्राविधिक कारणले, कुनै ठाउँमा उम्मेदवारको कारणले हार बेहोर्नु परेको छ अथवा चाहिँ विविध कारणहरूले चुनावी परिणामले चाहिँ त्यहाँसम्म पुर्यायो। तर हामीले हेर्ने हो भनेदेखि, परिणामलाई हेर्ने हो भनेदेखि त्यो 2/3 भन्दा पनि बढी हो। जो इतिहासमा आजसम्म कुनै पनि दलले जो यत्रो लामो सङ्घर्ष, त्याग, तपस्या, बलिदान, रगत बगाएर ठुला ठुला व्यवस्थाहरू हैन चेन्ज गरेर, परिवर्तन गरेर यहाँसम्म आयो, उनीहरूले पनि पाएका थिएन। 2015 सालमा 109वटा सिट हुँदाखेरि 74 सिट चाहिँ काङ्ग्रेसले जितेका थियो। त्यसपछि 64 सालमा चाहिँ 601मा चाहिँ तपाईँको 220 चाहिँ माओवादीले, तत्कालीन माओवादीले जितेका थियो। त्यसपछि यता आउनुभयो भनेदेखि अहिलेको जो यो रासोपाले बालेन शाहको जो एउटा घन्टीको लहर लियो देशभित्र, झनै तपाईँको 275मा अहिले 184 होइन, 2/3 हाराहारी नै भन्नुपर्छ। अहिले के अरे 182, यसले त्यही त 2/3को लागि दुईजना पुगेन, दुई तिनजना पुगेन।
182 आयो, दुई सिट पुगेन दुई तिहाईका लागि।
तर मैले अघि पनि भने कि जुन जुन ठाउँमा टेक्निकल कारणले पराजय अथवा चाहिँ मुद्दा लागेर जुन ब्याक हुनु पर्यो, त्यो कारणले पुगेकै हो, जनताले दिएकै हो, होइन। त्यो त अब पार्टीले, त्यो लिडरहरूले, त्यो नयाँ दल थियो, पार्टी थियो, धेरै ठाउँमा सङ्गठनहरू अपूर्णताहरू थियो, अब विविध कारणहरू हुनसक्छ, त्यतातिर नजाउँ। तर मुख्य रूपमा हामी के देख्छौँ भनेदेखि जनताले पटक पटक परिवर्तनको पक्षमा चाहिँ मतदान गर्दै आएको छ, होइन। त्यति मात्र होइन, मैले अघि पनि भने कि यति त्याग तपस्या बलिदानको बिचबाट आएका दलहरूले पनि विगतमा पाएन क्या, त्यति भोट चाहिँ पायो यो पटक रासोपाले। भनिसकेपछि नेपाली जनताले चाहिँ हत्या, हिंसा, द्वन्द्व चाहँदैन, शान्तिपूर्ण रूपमा चाहिँ हाम्रो देशको चाहिँ अनुहार विकास र समृद्धि सुशासनहरू कायम होस् भन्ने आशा र अपेक्षा भित्रै देखिन्छ यो परिणामले।
अब तपाईँले समग्रतामा प्राप्त भएको मतलाई अझ चिरफार गर्ने हो भने यो मत यो तहको प्राप्त गर्नुको पछाडि पुराना राजनीतिक दलप्रतिको असन्तुष्टि र विद्रोह बढी कारण छ कि अहिले बालेन्द्र र रासोपाप्रति एकदम ठुलो विश्वास हो, देश बन्छ भन्ने भरोसा हो?
हैन, मैले अघि पनि भनिसकेँ, यति समय यो जुन परिणाम आयो नि, यो लामो समयदेखि जो पुराना दलहरूले जो जनताले अपेक्षा गरेको थियो तिनीहरूको असफलता नै हो क्या। जनताले अपेक्षा पुरा गरेको थियो, जुन हिसाबले चाहिँ परिणाम दिइरहेको थियो, जुन हिसाबले पटक पटक उनीहरूलाई सत्ता कुर्सीमा पुर्याए हरेक निर्वाचन चुनावमा, उनीहरूले जनताको आधारभूत जीवनलाई छुने खालको कुनै पनि काम गर्न सकेन। उनीहरू एक थान कुर्सीका लागि, एक थान सरकारका लागि उनीहरू मरिहत्ते गर्यो। उनीहरू कुनै पनि फरक देखिएन पुराना दलमा, चाहे काङ्ग्रेस, एमाले, पछिल्लो चरणमा मधेस आन्दोलनबाट आएका दलहरूले पनि उनीहरूमा चाहिँ तात्विक भिन्नता देखिएन। जनताले मसिनो तरिकाले केलाउँदै आएको स्थिति थियो। र यो पटक जुन थियो नि, लामो समय हो यो भनेको अहिलेको विद्रोह हो। जसरी जेनजी आन्दोलन अप्रत्याशित रूपमा भयो, गर्ने र गराउने र अथवा चाहिँ यो खालको हुन्छ भन्ने कुरा कल्पनाभन्दा बाहिर थियो, त्यस्तै यो बाइलेट विद्रोह हो। हामीले यसरी बुझ्यौँ, यो पनि अप्रत्याशित भयो, सबैले अनुमान गरेको भन्दा फरक आयो। भनेपछि के देखियो भनेदेखि जनताले नै परिवर्तन चाह्यो भनेदेखि गर्न सक्ने रहेछ। किनभनेदेखि दलहरूलाई विगतका नेताहरूसँग जुन अपेक्षा गरेको थियो उनीहरूले गर्न सकेन। जनता स्वयं यो सारा परिवर्तनको जिम्मा लिएको देखिन्छ। अब उनीहरू यति सचेत भइसकेछ जनता।
तपाईँहरू 10 वर्ष युद्ध गर्दा र त्यसपछि नागरिकहरूले पहिलो संविधान सभामा दिएको त्यति ठुलो मत हेर्नुहोस् त, आज नेकपा कहाँ पुगेको छ। तपाईँहरूले त खासमा कस्तो सरकार बनाउने भनेको थियो, देशलाई कहाँ पुर्याउने भनेको थियो, साम्यवादका कुरा थिए, जनवादी सरकारका कुरा थिए, जनवादी व्यवस्थाका कुरा थिए भने कतै फेरि निराश बन्नुपर्ने अवस्थामा त हामी पुग्दैनौँ। तपाईँलाई म यो आधारमा, भावनामा होइन, आधारमा टेकेर यो प्रश्न गर्दैछु।
के हुन्छ भनेदेखि आन्दोलन, विद्रोह, परिवर्तन नापे तौले जस्तो हुँदैन सरोजी, हामी यसरी बुझ्नुपर्छ। जो आधारहरू निर्माण भयो नि विगतमा काङ्ग्रेस, एमाले, माओवादी जति पनि आन्दोलनले गर्यो नि, र आज जे बालेन शाह र रासोपाले जो पाएको छ नि त्यो आधारकै कारणले हो। उनीहरू चुक्यो र त जिम्मा दियो त। आज तपाईँको जिम्मा दिनुको कारण के थियो? चुक्यो। विगतमा के काङ्ग्रेस, एमाले, माओवादी जति पनि आन्दोलनहरूबाट जन्मिएका दलहरू थियो, नेतृत्वहरू थियो, केही पनि गरेन भन्न सकिँदैन। किनभनेदेखि अपेक्षाकृत कम गर्यो, होइन, थोरै गर्यो। जो आम नागरिक र देश र जनताको जो इच्छा थियो त्यसमा चाहिँ उल्लेखनीय रूपमा गर्न सकेन। उनीहरू, मैले भने, फस्यो। उनीहरू कतै न कतै चाहिँ धोका दिए, गद्दारी काम गरे, आफ्नै नेता कार्यकर्ता सङ्गठनमाथि गद्दारी गरे, जनताको त कुरै नगरौँ, होइन। त्यो हुँदाखेरि त्यसकै परिणाम दुष्परिणाम नै हो यो परिणाम आजको यो 82को निर्वाचन। त्यो हुँदाखेरि हामी निराश हुनुपर्ने अवस्था छैन। किनभनेदेखि सधैँभरि त्यो पार्टीहरू रहिरहनुपर्छ, पुराना दलहरू रहिरहनुपर्छ भन्ने छैन। किनभनेदेखि उनीहरू त रूपान्तरण हुन सक्नु पर्थ्यो नि, रूपान्तरण भएको कहिले पनि देखिएन। जनताले पटक पटक खबरदारी गर्दै आएको थियो। लामो समयको श्रृङ्खलाले गर्दा नै यो परिणाम आयो।
तपाईँ रासोपाप्रति र बाले नेतृत्वको सरकारप्रति कति आशावादी हुनुहुन्छ?
होइन, म मात्र होइन, जुन खालको जनताले परिणाम दिएको छ नि,
होइन, नागरिकले त कति समर्थन गर्यो, कति आशा गरेको छ भन्ने कुरा त्यो त मतमै देखिसक्यो, त्यतापट्टि जानै परेन। तपाईँ त विज्ञ र विश्लेषकको नाताले संवाद गर्दैछौँ भने तपाईँले त्यो नागरिकको आशा पूर्ण रूपमा सम्बोधन हुने सम्भावना कति देख्नुहुन्छ, कति आधार देख्नुहुन्छ भन्ने हो प्रश्न।
ठिक छ। होइन, इतिहासमा नयाँले आजसम्म जति गरेको छ नि, नयाँले नै गरेको छ, थोरै भए पनि गरेको छ। र मैले विश्वास गरेको छु अहिले बालेन शाहको नेतृत्वमा बन्ने सरकार विगतमा जति यिनीहरूले गरे त्योभन्दा 4 गुणा डबल गर्नेवाला छ। सबै गर्न सकिँदैन, किनभनेदेखि यहाँको जो तपाईँको संवैधानिक बाधा अडचनहरू छ, यहाँको जो एउटा समस्याहरू छ नि त, शक्ति केन्द्रहरूको समस्या छ, आन्तरिक समस्याहरू छ नि त, यी सबै कुराहरूले गर्दा के देखिन्छ भनेदेखि सबै कुरा त गर्न सक्नुहुन्न, तर मोटामोटी अपेक्षाकृत जनताले चाहेको कुरा अवश्य चाहिँ बालेन शाह अथवा चाहिँ रासोपाले गर्नुहुन्छ, यो पटक म विश्वस्त छु।
अब 13 गते प्रधानमन्त्रीको शपथ लिँदै हुनुहुन्छ बालेन्द्र शाहले। अब त्यो कस्तो सरकार बन्ला, त्यो सरकारमा कस्ता व्यक्तिहरू मन्त्री बन्लान् भन्ने पनि चासो छ, फेरि स्वाभाविक पनि हो। झन्डै 2/3 नजिकको सरकार बन्दैछ, 35 वर्ष युवाले देशको प्रधानमन्त्रीको जिम्मेवारी सम्हाल्दैछन्। सम्पूर्ण हिजोका निराशाहरूलाई तोडेर आशामा पुग्नुपर्नेछ। पुरानो ब्यागेज बोकेका नेता र नेतृत्वलाई नागरिकहरूले नै मतदानको प्रक्रिया मार्फत पाखा लगाइदिइसकेका छन् भने त्यो बन्ने सरकार र त्यसको मन्त्री परिषदप्रति तपाईँको मूल्याङ्कन के छ?
अनि यस्तो छ, अब मेन कुरा भनेको कस्तो हो भनेदेखि अहिले बन्ने जो सरकार छ र जो बन्ने मन्त्री परिषद हुन्छ त्यसमा सुरुको चरणमा तपाईँको हेर्नुहोस् उहाँहरूले राम्रै मान्छेहरू ल्याउनुहुन्छ र त्यो मान्छेहरू त्यो मन्त्रीहरू क्याबिनेटले राम्रै काम गर्छ, उनीहरू एकदम चाहिँ बेसिकली काम गर्नुहुन्छ र निर्देशनमै काम गर्नुहुन्छ। किनभनेदेखि विगतमा जुन दलहरूले गर्न सकेन हैन त्यो काम गर्नुहुन्छ। र मलाई के लाग्छ भनेदेखि मुख्य कुरा भनेको अहिलेको सरकारको मुख्य दायित्व भनेको सुशासन, समृद्धि, विकास र समृद्धिका जुन कुराहरू छ, पारदर्शिताका कुराहरू छ, यी कुराहरू जनतालाई डेलिभरी दिने कुराहरू धेरै कुरा गर्नै परेन। तत्काल जनताले चाहिँ यी दुई चारवटा जुन बेसबाट यो दल अथवा यो सरकार बन्दैछ यति गरिदिइसकेपछि त जनताका धेरै अपेक्षाहरू ल यो गर्दैछ भन्ने सन्देश जान्छ। त्यो हुँदाखेरि अहिले बन्ने सरकार र मन्त्री मण्डलले चाहिँ तपाईँको राम्रै काम गर्छ र उनीहरू पहिलाको जस्तो तपाईँको हुँदैन मलाई लाग्छ, बुझ्नुभयो नि। किनभनेदेखि जनताले जुन जनमत दिएको छ उनीहरूले त्यो कुरालाई अङ्गीकार गरेको छ र सुरुमै उहाँहरूले चाहिँ सबै सांसदहरूलाई, निर्वाचित सांसदहरूलाई बसाएर कार्यक्रम गरेर यो कुराको चाहिँ तपाईँको निर्देशन दिइसकेका छ। त्यो हुँदाखेरि भनिसकेका छ नि त, कोही मन्त्रीका लागि, एक थान मन्त्रीका लागि चाहिँ तपाईँहरू पैरवी गर्न अथवा चाहिँ मिडिया ट्रायल गर्न पाउनुहुन्न। यसो हेर्दाखेरि केही न केही चिन्ता छ, चासो छ र जनताले जे अपेक्षा गरेको छ हामीले थोरै भए पनि डेलिभरी दिन्छु भन्ने छ। अब मैले अघि पनि भने धेरै गर्न नसकिएला तर यो सरकारले धेरै गर्छ, किनभने विगतमा थोरै गरे पनि नयाँले गर्दै आएको छ र अहिलेको सरकार बालेन सरकारले चाहिँ राम्रै गर्छ, थोरै भए पनि विगतका दलहरूभन्दा राम्रो गर्छ, यति चाहिँ अपेक्षा हामीले गर्नैपर्छ।
अब तपाईँ विश्लेषक भएका कारणले गर्दा हिजोका पनि नेताहरू, नेता त ठिक थिए, मन्त्री खराब बनाए, नेता त ठिक थिए, सचिवालयमा गलत पात्र राखे, नेता त ठिक थिए, सल्लाहकार गलत राखे भन्ने कुरा तपाईँ हामी सुन्दै आएको हो नि त, होइन? त्यसैले बालेन्द्र शाहको मन्त्री परिषद कस्तो बन्नुपर्छ र को को बन्नुपर्छ जस्तो लाग्छ? अर्को कुरा विज्ञ समूह पनि कस्ता पात्र र को बन्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
अनि यस्तो छ, अब उहाँहरूभित्र त अहिले तपाईँको धेरै विज्ञ मान्छेहरू नै निर्वाचित भएर आएको छ। त्यो हुँदाखेरि हामी डौटै मान्नु पर्दैन, हामी मात्रै कामको प्रतीक्षामा छौँ, उहाँहरूले कस्तो काम गर्नुहुन्छ। किनभनेदेखि हामीले त उनीहरूको चाहिँ परीक्षण देखाएको छैन, उनीहरूले काम गरेको योग्यता हामीले देखिसकेका छैनौँ। त्यो हुँदाखेरि यो परीक्षणकै कालमा छ। त्यो हुँदाखेरि हामीले के बुझ्छौँ भनेदेखि त्यो अहिले रासपाभित्र जति पनि सांसदहरू निर्वाचित भएर आउनुभएको धेरै विज्ञहरू, धेरै शिक्षितहरू, ब्याचलर डिग्री गरेका भन्दा कम कोही पनि छन्, धेरै सङ्ख्यामा छ। त्यो हुँदाखेरि अब उनीहरूले चाहिँ आफ्नो योग्यता र क्षमतालाई प्रदर्शन गर्ने बेला यही हो।
होइन। यदि उनीहरू असफल भयो भनेदेखि अब एकचोटि फेरि जनता निराशा हुन्छ र फेरि पनि जनता अर्को नयाँ खोज्नेतिर जान्छ। त्यो हुँदाखेरि मलाई के लाग्छ भने कस्ता पात्र को बन्छ भन्ने कुरा छैन। अहिले सबै तपाईँको स्लिप छ, सबै चुप लागेर बसेको छ, किनभने सबै आशावादिता छ कि यो सरकारले केही गर्छ। र मलाई के लाग्छ भनेदेखि अब 6 महिनापछि क्यालकुलेसन हुन्छ यो सरकारले कति गर्न सक्छ कति गर्न सक्दैन, र जो वेट एन्ड सीको अवस्थामा छ, प्रतिपक्षहरू पनि छ, उनीहरू बल्ल चाहिँ बोल्न थाल्छ, बुझ्नु, खबरदारी गर्न थाल्छ। यो बिचमा चाहिँ कसैले पनि बोल्ने अवस्था आउँदैन। तपाईँ हेर्नुभयो भनेदेखि अहिलेदेखि नै स्लिप छ अवस्था। त्यो हुँदाखेरि हामीले के बुझ्छौँ भनेदेखि अहिले बन्ने सरकार पहिलाको जस्तो धेरै सांसदमा हो हल्ला गर्ने, बोल्ने अनि सबै समय खेर फाल्ने त्यो टाइपको यो संसद हुँदैन, हैन। काम गर्ने, तपाईँ हेर्दै जानुहोस्, बालेन शाह पनि छोटो तपाईँको उपस्थिति देखाउँछ र सिधै काममा फर्किनुहुन्छ। र यो सरकारको अथवा यो संसदको तपाईँ हेर्नुभयो जति पनि प्रतिपक्ष दलहरू हुन्छ विगतमा सबलाई मिलाएर अब संविधान संशोधनका कुराहरू हुन्छ, अब एकरूपताको कुराहरू हुन्छ, यो गर्नुपर्ने आवश्यकता पनि छ। सबैलाई मिलाएर चाहिँ लान सक्नुपर्छ यो सरकारले पनि। यदि फेरि पनि तपाईँको प्रतिशोध साध्ने खालको राजनीति सुरुवात भयो भनेदेखि जनताले फेरि के हुन्छ भनेदेखि आशा निराशामा परिणत हुन्छ। त्यो हुँदाखेरि मैले के देख्छु, अब बन्ने सरकारको सबैभन्दा चाहिँ अमरेश सिंह त्यहाँको चाहिँ हर्क साम्पाङ हुन्छ, हेर्दै जानुहोस् तपाईँ, होइन। अहिले बन्ने संसदको होइन, त्यो भनेको के हो भनेदेखि प्रतिपक्षको अलिक भूमिका, कुरा उठाउने, होइन, अलिकति पनि
त्यो भनेको के हो? त्यो भनेको के हो? भनेको उहाँ मन्त्री बन्ने सम्भावना देख्नु भएको छैन?
होइन। यस्तो छ, उहाँहरूको मैले भनिसकेँ नि, अब सरकार बनाउनुहुन्छ रासपाले, सबलाई समेटेर जान सक्नुभयो भनेदेखि सबलाई समेटेर लान सक्नुपर्छ, सकिएन भनेदेखि त उहाँलाई मोटामोटी दुई तिहाईको सरकार छ त, तर संविधान अथवा कानुन परिवर्तनकै कुरा आउँछ, संशोधनकै कुरा आयो भने त्यो बेलामा चाहिँ एउटा सामूहिकता त प्रदर्शन गर्नु पर्यो। गरेन भनेदेखि त त्यहाँ दाबी विरोध तपाईँको सुरु भइहाल्छ, विरोधाभास हुन्छ, प्रतिपक्ष र पक्षको चाहिँ ठुलो चाहिँ हुन्छ। मैले त्यो भन्न खोजेको त्यो मामलामा चाहिँ खबरदारी गर्ने, होइन, संसदमा चाहिँ एउटा चाहिँ हर्क साम्पाङ उभिनुहुन्छ, किनभने उहाँको सुरुदेखिकै जुन देखिँदै आएको छ स्टन्ट, होइन, त्यो उहाँले प्रदर्शन संसदमा गर्नुहुन्छ, त्यो उहाँ छोड्नुहुन्न। उहाँको जो क्यारेक्टर छ त्यो यो पटक संसदमा प्रस्तुत गर्नुहुन्छ। र मैले के चाहन्छु भनेदेखि अहिले बन्ने जो सरकार छ यो सरकारले कमसेकम शक्ति सन्तुलन, शक्ति राष्ट्रहरूसँग, मित्र राष्ट्रहरूसँगको कसरी कुन टाइपले चाहिँ उहाँले सम्बन्ध कायम गर्नुहुन्छ एउटा चुनौती छ। आन्तरिक रूपमा चाहिँ कसरी व्यवस्थापन गर्नुहुन्छ यो पनि चुनौतीको विषय छ। त्यो हुँदाखेरि हामीले हेर्नै बाँकी छ कसरी अगाडि बढ्नुहुन्छ र यो सबै कुराहरूलाई सन्तुलित ढङ्गले चाहिँ अगाडि बढाउन सक्नुहुन्न भनेदेखि फेरि असफलतातिर जान्छ। त्यो हुँदाखेरि एउटा चिन्ताको विषय पनि छ। अहिले तपाईँको हेर्नुभयो भने विश्व एउटा चाहिँ द्वन्द्वको मारमा छ, हुनसक्छ त्यसका बासिताहरू चाहिँ हाम्रै देशतिर आउँछ कि, धेरै विषयहरू छ। त्यो हुँदाखेरि जति अपेक्षाका साथ जनताले अथवा रासोपाले चाहिँ जनमत पाएको छ, सांसद पाएको छ, उत्तिकै चुनौती पनि छ यो सरकारमा।
अब बाह्य कुरा एकछिनमा गरौँला, तर जति पनि शक्तिशाली दल बनाइदिए नागरिकहरूले मतदान मार्फत, चाहे 15 सालको कुरा गरौँ, चाहे 47 सालको कुरा गरौँ, चाहे 52कै कुरा किन नगरौँ, चाहे 64को कुरा गरौँ, चाहे 74को कुरा गरौँ, चाहे अहिले 72लाई त अब हामीले सुविधा दियौँ, यो सरकार 5 वर्ष जाओस्, राम्रो बनोस्, देशमा अब आशा र सम्भावनाहरू यहीँ देखिन थालुन्। तर यी समग्र इतिहासलाई हेर्दा हाम्रो राजनीतिक दलहरूको असफलता आन्तरिक विग्रह, लडाइँ झगडामै केन्द्रित देखिन्छ। र अहिलेको अवस्था पनि कस्तो छ भने संयोग दुईटै नेता फ्रन्टमा छन्, बालेन्द्र शाह र रवि लामिछाने। विगतमा पनि त्यस्तै थियो, चाहे काङ्ग्रेस होस् चाहे कम्युनिस्टको सन्दर्भमा त्यस्तै थियो। अब यो अवस्थामा अहिले मन्त्री छान्ने सन्दर्भमा पनि मत परिणाम सार्वजनिक भएको यति लामो समय भइसक्दा पनि मन्त्री दलले छान्ने वा मन्त्री प्रधानमन्त्रीको उम्मेदवारले छान्ने भन्ने विषयमा यति ठुलो रस्साकसी चलिरहनु पर्ने जरुरी त खास धेरै थिएन भनी शङ्का गर्ने ठाउँ त यहाँ पनि छ नि त।
यस्तो छ, हामी पनि यही समाजबाट यही राजनैतिक पृष्ठभूमि बोकेर आएको हो। रासोपा भन्यो कहाँबाट, बिरलै आकाशबाट आएको होइन नि त। त्यो हुँदाखेरि यही राजनैतिक संस्कार र विरासत बोकेका मान्छेहरू यो रासोपाभित्र छ, अलिक कम र बेसी कुरा मात्रै हो। त्यो हुँदाखेरि स्वाभाविक रूपमा चाहिँ अब अलिक चाहिँ देशलाई राम्रो बनाउने, जनताले गरेको अपेक्षालाई चाहिँ पुरा गर्नको लागि त अब रसाकसी स्वाभाविक कसलाई लाने के, किनभने थुप्रै छन् त सांसदहरू, अब यसलाई राम्रो गर्नु छ होइन, त्यही त 182 जना हुनुहुन्छ, त्यसमध्येलाई चाहिँ अब अलि डेलिभरी दिने खालको त उहाँहरूको त रसाकसी चल्ने अब स्वाभाविक हो, भागभन्डा छ।
182 जना हुनुहुन्छ,
किनभने त्यहाँ पनि रासोपाभित्र त अलिक क्यारियरहरू छन् त, उहाँहरूभित्र पनि अन्तर्विरोध हुनु हुँदैन भन्ने कुरा त छैन नि त। आफ्नो फरक विचार छ, फरक दृष्टिकोण छ, फरक लबी छ होइन, फरक फरक पृष्ठभूमिका मान्छेहरू छन्।
फरक पृष्ठभूमि छ।
त्यो हुँदाखेरि त्यहाँभित्र त लोकतन्त्र न हो अहिलेको व्यवस्था, दलभित्र त आन्तरिक लोकतन्त्र हुनुपर्छ। त्यो हुँदाखेरि उनीहरूभित्र पनि आफ्नो रसाकसी हुनु, मलाई के लाग्छ भनेदेखि उहाँहरू आन्तरिक रूपमा त्यो सेटिङ गरिसक्नु भएको छ, कसलाई लाने के के लाने मात्रै बाहिरै ओपन गरेका छैन। र उहाँहरू जुन हिसाबले अगाडि सरकारले बढाउने जुन एउटा चाहिँ सोचिराख्नु भएको छ, मलाई लाग्छ चिन्ताका साथ सोचिराख्नु भएको छ। र दोस्रो कुरा पुराना दलहरूको जुन कुरा गर्नुभयो, पुराना दल त लामो समयसम्म त त्यहाँ त बिचौलियाले भरिएको थियो, त्यहाँको नेता कार्यकर्ता नै बिचौलिया भइसकेको थियो, बुझ्नुभयो नि। त्यो हुँदाखेरि त्यो जुक्का जस्तो भइसकेको थियो, त्यहाँ त राजनीतिक संस्कार र संस्कृति नै थिएन, त्यही भएर त्यो परिणाम आयो नि त। अब यही रोग चाहिँ रासोपाभित्र अथवा अहिलेको सरकारभित्र आयो भनेदेखि ठुलो चाहिँ समस्या हुन्छ। त्यो हुँदाखेरि
अब खासमा बिचौलिया त सत्ता जता छ त्यतै जान्छन् भनिन्छ, स्थायी बिचौलिया कसैका पनि हुन्नन् भनिन्छ। त्यसैले यो बिचौलियालाई प्रवेश गर्नै नदिने काम चाहिँ रासोपाले कसरी सुरुवात गर्ने त?
होइन, मैले अघि सुशासनको कुरा गरेँ नि त, पारदर्शिताको कुरा गरेँ नि त। अब तपाईँ सुशासन र पारदर्शिता र जनताले डेलिभरी दिने कुरा गरिराख्नु भएको छ भनेदेखि पहिला त आफैबाट सुरु गर्नु पर्यो, र आफैबाट सुरु गरिएन भनेदेखि फेरि प्रश्न चिन्ह खडा हुन्छ, अरूलाई औला ठड्याउँदाखेरि आफैतिर पनि ठडिने हुन्छ। त्यो हुँदाखेरि मलाई के लाग्छ भनेदेखि यो सबै जति गभर्मेन्टभित्र सरकारभित्र जति पनि पात्र प्रवृत्तिहरूको सक्रियता हुन्छ, अब तपाईँको त्यसलाई कसरी फिल्टराइज गर्ने, कसरी मोबिलाइजेसन गर्ने, कहाँ बाधा अवरोधहरू छ, कहाँ संविधान र ऐन कानुनहरू क्याबिनेटमा लगेर कहाँ चेन्ज गर्नु गरेर चाहिँ अगाडि बढाउनु, त्यो चाहिँ गर्न सक्नुपर्छ क्या, बुझ्नु भने। बिचौलियाको कुनै जात हुन्छ र हुँदै हुँदैन। तर के हुन्छ भनेदेखि तपाईँको हरेक सरकार बन्दा आजसम्मको इतिहासमा तिनीहरू वरिपरि जान्छ र यो सरकारको वरिपरि पनि जान नखोजा होइन। तपाईँ हेर्नुभयो भनेदेखि अहिले त बालेन शाहलाई त आफ्नै सांसदलाई भेट्न मुस्किल छ होइन, रविलाई भेट्न मुस्किल छ। भनिसकेपछि उनीहरू पनि के छ भनेदेखि कस्ता सांसदहरू हाम्रा छन् भन्ने कुरा उनीहरू पनि धेरै कुरा बुझेका छन्, धेरै कुरा अनभिज्ञ छन्। उनीहरूले पनि त्यो ज्ञान आर्जन गर्न कस्ता कस्ता पात्र प्रवृत्तिहरू छ त्यो आर्जन गरिसकेपछि त्यो टाइपले मोरालिटी उहाँहरू निर्माण गर्दै अगाडि बढ्नुहुन्छ। त्यो हुँदाखेरि मलाई के लाग्छ भनेदेखि अहिलेको जो क्याबिनेट छ, अहिलेको जुन बन्ने सरकार छ, यो सरकारले पहिला पहिलामा सोचेर अगाडि बढ्नुपर्छ। बढेन भनेदेखि चुनौतीहरू अब्स्टाकलहरू धेरै आउँछ, किनभने त्यहाँ त धेरै खालका मान्छेहरू छन्, धेरै दलका मान्छेहरू पनि त्यहाँ जितेर आएका छन्, सबै त रासोपाकै मान्छेहरू थियो भन्ने छैन नि त। विभिन्न पात्र प्रवृत्ति र चरित्र बोकेका मान्छेहरू इनिङ भएको छ। यसलाई कसरी फिल्टराइज गर्ने र एउटा सेट एन्ड सिक्वेन्समा लाने, यो चुनौती रासोपाभित्रै पनि छ होइन, सरकारभित्र त्यो देखिन्छ। यो सबै कुराहरूलाई चाहिँ मिलाएर चाहिँ कसरी उहाँहरूले अगाडि बढ्नुहुन्छ, अवसरसँग चुनौती छ, चुनौती देखिन्छ।
अब यसमा कसरी अगाडि बढ्ने त भन्ने सन्दर्भमा सबैभन्दा पहिलो सरकार गठन हुनुभन्दा पहिला नै चर्चामा आएको विषय छ। यो मिडिया ट्रायल हो वा साँच्चै हो त्यो उहाँहरूले जान्ने कुरा हो। तर रासोपाले सरकार गठन पूर्व नै जति पनि राजनीतिक नियुक्ति लिनुभएका पात्रहरू हुनुहुन्छ हजारको सङ्ख्याभन्दा माथि, उहाँहरूलाई राजीनामा दिन भनेको चर्चा छ। तर नेपालको संविधान यही हो। अब पछिल्लो उदाहरणलाई हेऱ्यौँ भने पनि कुलमान घिसिङले जुन हितेन्द्रदेव शाक्यलाई हटाउँदाखेरि अदालतमा गएर फर्केर आउनुभएको छ। केही समय अगाडि राष्ट्र ब्याङ्कका गभर्नरको उदाहरण हेरे पुग्छ। यी त मैले मात्र दुईटा उदाहरण दिएको, यस्ता दर्जनौँ उदाहरण छन्। उहाँहरूले राजीनामा दिन भन्नुभएको छ, तर संविधान यही हो, व्यवस्था यही हो। आजको दिनमा यो कसरी कार्यान्वयन गर्ने?
अनि मैले अघि पनि भनिसकेँ, यो कस्तो हुन्छ भनेदेखि नि यो जति पनि राजनीतिक नियुक्ति छ नि, पहिला दलहरूले के गरेको थियो भनेदेखि आफ्नो नेता कार्यकर्ता भर्ती गर्ने अखडा बनाएको थियो, बुझ्नुभयो नि। त्यहाँ सबै असक्षम मान्छे छ म भन्दिनँ, धेरै सक्षम मान्छेहरू पनि छ होइन, अब भन्यो भने अन्याय पनि हुन्छ।
त्यो भन्यो भने अन्याय पनि हुन्छ,
तर कस्तो हो भनेदेखि पहिला चाहिँ काङ्ग्रेस एमालेको चाहिँ पछाडि लागेर चाहिँ नियुक्ति लिएका थिए, बाध्यता पनि थियो। अब ती पात्रहरू, ती चरित्रहरू अब कसरी चाहिँ देश र जनताको लागि हामीले काम गर्नुपर्छ भने त्यो कुरा त देखाउन सक्नु पर्यो नि त। अब उहाँहरूले खबरदारी आइसक्यो नि त, किन भनेदेखि मैले अघि पनि भने प्रतिशोधको राजनीति होइन क्या, बुझ्नुभयो नि। देशलाई चाहिँ कसरी विकास र समृद्धितिर लाने त्यो खालको रणनीति चाहिँ यो सरकारले बालेनले चाहिँ तय गर्न सक्नु पर्यो। राजनीतिक नियुक्ति सबले हटाइदिने, त्यसपछि फेरि आफ्ना नेता कार्यकर्ता नै फेरि भर्ना गर्ने प्रतिशोधको राजनीतितिर गयो भनेदेखि त फेरि के हुन्छ भनेदेखि सडकमा आउँछ, पुराना दलहरू त छोड्दैन, फेरि आन्दोलन हुन्छ।
त्यो त संवैधानिक भ्याकुम पनि भयो नि त, फेरि
मैले त्यही भन्दैछु, अब संवैधानिक भ्याकुम अब यस्तो न छ, तपाईँको जटिलताहरू आयो भनेदेखि त्यो त संशोधन गर्ने त राइट छ नि त, उहाँहरूसँग बहुमत छ नि त होइन। क्याबिनेटमा लाने कहाँ कहाँ अब्सटकलहरू आउँछ, के के संशोधन गर्नुपर्छ होइन, त्यो कानुनलाई निर्माण गरेर अगाडि बढ्न सक्नुपर्छ। माथिल्लो सदन पनि छ, तल स्थानीय सरकारमा पनि तपाईँको उनीहरूको पकड छैन। अब त बिस्तारै त त्यही त प्रदेशमा पनि छैन, त्यो हुँदाखेरि बिचमा छ क्या रासोपा अहिले होइन।
प्रदेशमा पनि छैन,
सङ्घीय सरकार रासोपाको नेतृत्वमा ठ्याक्कै बिचमा छ र दुईतिरबाट चापिएको छ। त्यो चापिएको अब्सटकललाई चाहिँ कसरी अगाडि बढाउने, त्यो चतुराई, त्यो रणनीति तय गर्न सक्नुपर्छ। एक वर्षभित्र अब स्थानीय सरकारको अब चुनाव हुनेवाला छ होइन।
चुनाव हुन्छ।
यदि राम्रोसँग पहिला अगाडि चाल्न सकेन भनेदेखि त एक वर्षपछि त हिसाब किताब त सुरु भइहाल्छ रासोपाको विरुद्धमा, यो सरकारको विरुद्धमा। त्यो हुँदाखेरि मलाई के लाग्छ भनेदेखि अहिले जति पनि राजनीतिक नियुक्तिहरू थियो विगतमा जो दलहरूले होइन गर्दै आएको थियो होइन, त्यो हुँदाखेरि त्यो त आफ्नो ढङ्गले गरेको थियो नि त। अब यिनीहरूले कुन ढङ्गले गर्ने त, त्यो खालको रणनीति के छ त, त्यो साझबानी गर्न सक्नु पर्यो। यो सरकारले साझबानी गरे त्यो खालले चाहिँ अगाडि बढ्न सक्नु पर्यो। एकैचोटि चाहिँ सब दलहरूको राजनीतिक नियुक्ति पाएका सबलाई खारिज भनिदियो भनेदेखि त सबै रोडमा आउँछ नि, झनै झनै हजारभन्दा बढी छन्, तिनीहरू आयो, तिनीहरू त कमजोर त हुँदैनन्। यो सरकार आजसम्मको इतिहासमा के छ, सरकारको विरुद्धमा चाहिँ नागरिक छ, जनता आउँछ क्या, तपाईँलाई पुर्याइदिन्छ सरकारमा, तर राम्रो अपेक्षा चाहिँ तपाईँबाट गरेको जो प्राप्त हुन सक्दैन, त्यसपछि जनता तपाईँको विरुद्धमा जान्छ। जतिसुकै सुन्दर भए पनि, राम्रो भए पनि जनता सत्ताको विरोधी हुन्छ होइन, र त्यो त त्यतातिर चाहिँ जान्छ र त्यसको कमान्ड अन्तर्गतमा के गर्छ, फेरि पनि त्यही काङ्ग्रेस एमाले गर्न पुग्छ। त्यही हुँदाखेरि यी सारा सन्तुलन कायम गर्न सक्ने त्यो खालको चाहिँ नेटवर्कको विकास चाहिँ रासोपाले अहिलेको सरकारले बनाउन सक्नु पर्यो। त्यो खालको क्षमताको विकास गर्नु पर्यो। त्यो सोच्दै होला उनीहरू यतिकै चाहिँ चुप लागेर बसेका छैन, जिम्मेवारी यतिकै चाहिँ पाएका छैन, उनीहरू पनि सोच्दै होला नि त जिम्मेवार पाएकाले।
अब यसलाई विदेश मामला र विश्व राजनीतिसँग जोडेर हेर्दा तपाईँले अघि नै आफैले भनिहाल्नुभयो, विश्व करिब द्वन्द्वको बाटोतर्फ उन्मुख छ, क्षेत्रीय, प्रान्तीय र विश्व आर्थिक समस्याहरू झन्झन बढेर गएका छन्। झन्डै 19 लाखभन्दा माथिको सङ्ख्यामा खाडी मुलुकमा नेपालीहरू छन्। फर्केर आउनुपर्ने अवस्था बन्यो भने त्यो विकराल अवस्था बन्नेछ नेपालमा। कतिपयले बालेन र रासोपालाई अमेरिकासँग जोडेर एसपीपी पास गर्छन् भन्ने त्यो सुरक्षा रणनीतिसँग जोडिएको सन्दर्भमा पनि आशंका गरिरहेका छन् भने यो सरकारले परराष्ट्र र रक्षा संवेदनशीलतासँग जोडिएका सन्दर्भमा कस्ता सवाल उठाउन जरुरी छ, कसरी काम गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
होइन, मलाई के लाग्छ भनेदेखि अहिले जो अब अहिले मध्यपूर्वमा जो द्वन्द्व चलिरहेछ होइन, यो द्वन्द्व यस्तो जटिल अवस्थामा छ विश्व शक्ति राष्ट्रहरूको बिचमा। तपाईँ हेर्नु हो भनेदेखि यो कतै न कतै त तपाईँको हाम्रो नेपाल पनि जोडिन पुग्छ। किनभनेदेखि विश्व पनि एउटा घर हो, एउटा देश हो होइन, र त्यसको बिचमा हामी पनि परेका छौँ। र हाम्रो देशमा चाहिँ नेपालमा केही भयो भनेदेखि त अरू देशको पनि इन्ट्रेस्ट बढ्नु स्वाभाविक कुरा हो, हाम्रो पनि इन्ट्रेस्ट बढ्छ। र हरेक देशमा चाहिँ नेपालीहरू बेरोजगार युवाहरू चाहिँ छ, खाडी मुलुकमा झन् बढी छ। र यो द्वन्द्वले चाहिँ के निम्त्याउँछ भनेदेखि यदि चाहिँ अहिले बन्ने सरकारले चाहिँ परराष्ट्र नीतिलाई चाहिँ शक्ति सन्तुलनसँग मित्र राष्ट्रहरूसँग राम्रोसँग सम्बन्ध कायम गरेन, नयाँ तरिकाले जान सकेन, यदि उनीहरूको आशा र अपेक्षामा चाहिँ सन्तुलित ढङ्गले चाहिँ काम गर्न सकेन भनेदेखि त यी द्वन्द्वको बाछिटा चाहिँ नेपालमा छिट्टै पर्छ, छिट्टै देश चाहिँ खतराको भुमरीमा पर्ने स्थिति आउँछ। त्यो हुँदाखेरि यो चुनौती छ हेर्नुहोस्, किनभनेदेखि द्वन्द्व चर्किसकेको छ हैन। यो द्वन्द्वले चाहिँ कतातिर लान्छ भन्ने कुरा कसैको हातमा छैन हैन। त्यो हुँदाखेरि हामीले के बुझ्न सक्नुपर्छ भनेदेखि सरकारले बनाउने परराष्ट्र नीति हैन यस्तो खालको दरिलो हुनुपर्छ कि कसैको चाहिँ पक्षमा चिराउने कसैको पक्षमा लाग्ने भन्दा पनि सन्तुलित ढङ्गले। हिजो के गर्यो थाहा छैन। अब हामी यहीँबाट के परीक्षा सुरु हुन्छ भनेदेखि पुराना दलहरूले कसरी देशलाई चाहिँ अगाडि बढाउँदै आइरहेको थियो भन्ने कुरा त देख्यौँ नि, कति चुनौती पक्ष र प्रतिपक्ष मिलेर भए पनि हैन देशलाई चाहिँ तन्काइरहेको थियो। भनेपछि हामीले चाहिँ विचारै नमिलेका दल अलग अलग पार्टी मिलेर देशलाई चुर्लुम्म डुबाउँदै गएको स्थिति थियो एकातिर देखिन्थ्यो भने अर्कोतिर अहिलेको अवस्था हेर्दाखेरि यी दलहरूले चाहिँ देशलाई चाहिँ सास दिएर चाहिँ अगाडि बढाउँदै थियो कि जस्तो पनि लागिरहेछ। त्यो हुँदाखेरि हामीलाई के लाग्छ भनेदेखि यो चुनौतीहरूको बिचमा अहिलेको सरकारले शक्ति सन्तुलन, मित्र राष्ट्रहरूसँगको भद्र व्यवहार, परराष्ट्र नीति यस्तो खालको हुनुपर्छ कि 5 वर्ष बन्ने थाई सरकारमा चाहिँ उनीहरू यो देशभित्र चाहिँ राम्रो सपना छ भनेर उनीहरू लगानी गर्न आओस् क्या हैन।
अब यसमा नि भूराजनीतिक रूपमा हेर्दा थोरै कुरा जोड्दा यी हाम्रा आन्तरिक समस्या त छन् जो जियोपोलिटिकल स्ट्राटेजीलाई पनि हामीले व्यवस्थापन गर्नुपर्ने छ हाम्रा आन्तरिक समस्याका बावजुद।
र वैदेशिक रोजगारमा
अब उत्तरी छिमेकी चीन अर्थतन्त्रमा निकै आफूलाई छलाङ हानेको छ र वर्ल्ड पावर बन्ने लाइनमा आफूलाई विकास गरिरहेको छ। हामीले बीआरआईमा सहभागी हुने सम्झौता गरिसकेका छौँ। कतिपयले आशंका गर्छन् बालेन नेतृत्वको रासोपा सरकारले बीआरआईका परियोजना अगाडि बढाउँदैन भनेर। र अर्को कुरा, नेपालको अघिल्लो क्याबिनेटले गरिसकेको निर्णय एसपीपीमा सहभागी नहुने कुरामा कि त एसपीपी नै अथवा फरक भूमिकाबाट त्यही कर्मतर्फ निर्णयको बाटो हिँड्छ रासोपा सरकार भनेर भन्छन्। कसरी हेर्नुहुन्छ यसलाई चाहिँ?
हैन यस्तो छ। अब एसपीपी बीआरआई जति पनि सम्झौता विगतकै त हो नि, विगतकै सरकार दलहरूले गर्दै आएको कुराहरू हो। अब यसमा चाहिँ मैले अघि पनि भने रासोपाले अथवा बालेन सरकारले
हेर्नु त, नेपालमा त एमसीसी पास गर्ने सन्दर्भमै गोली हानाहानको परिस्थिति थियो नि त,
त्यही त म त्यही कुरा भन्दैछु, यो कुरालाई चाहिँ सही तरिकाले देशको अनुकूल प्रयोग गर्न सकेन भनेदेखि बाहिरी शक्तिहरूको एक पक्षको मात्रै चाहिँ स्वार्थ पुरा गर्नतिर देश द्वन्द्वमा जान्छ। किन भनेदेखि नेपाल भनेको विश्वको धेरै ठुलो शक्ति केन्द्रको बिचमा छ। यो त धेरै ठुलो फुटबल ग्राउन्ड भन्छ, अन्तिम इच्छा नेपाल हो उनीहरूको लागि हैन। त्यो इच्छा हामीले पुरा गर्ने हो यो सरकारले कि आफ्नो देशको हितको लागि पुरा गर्नलाई चाहिँ त्यो खालको रणनीति तय गर्ने। मैले भनिसकेँ नि, कसैले आरोप लगाउँछ रासोपा भनेको, अब अघि भनिसक्नुभयो कि रासोपा भनेको अब अमेरिका हो, दुनियाँ हो, दारी हो। विगतमा पनि अब एमाले माओवादी भनेको कम्युनिस्टहरू भनेको चाइनिज हो, काङ्ग्रेस भनेको अब भारतीय हो भनी होइन, त्यो ट्याग लागिरहन्थ्यो।
भारतीय भन्ने ट्याग नेपालमा लागिरहन्थ्यो।
भनिसकेपछि अब ट्यागै ट्याग छ नि त, हरेक दललाई विगतदेखि नै ट्याग लाग्दै आएको छ, त्यो रासोपाले पनि लागेको छ। अब यो ट्याग साँच्चैको हो या होइन भन्ने प्रमाणित गर्न त उनीहरूले सक्नु पर्यो, होइन भनेर हामी साँच्चैकै चाहिँ देश र जनताको हितको लागि हामी चाहिँ हरेक कुराहरू गर्न तयार छौँ, हामीले हरेक बलिदानहरू गर्न तयार छौँ। अब कसै एउटाको पक्षमा लिएर यदि केही चिज गर्यो भने मैले भनिसकेँ त शक्ति राष्ट्रहरूको द्वन्द्व चाहिँ नेपालमा छिटै देखिन पुग्छ, जसले गर्दाखेरि यहाँ तपाईँको मध्यपूर्वको द्वन्द्व जसरी अगाडि आउँदैछ नेपालमा छिटै प्रवेश गर्छ। त्यो त हुनु हुँदैन नि त, जनताले त्यो चाहेको होइन नि त। यत्रो चाहिँ अप्रत्याशित भोट बहुमत दिएर यो सरकारले पठायो, विगतका दलहरूले केही गरेन, काङ्ग्रेस एमाले केही गरेन, पत्ता साफ नै गरिदिए, अब बहुमतै थिएन भन्दै थियो होइन। यत्रो ठुलो बहुमत दिएर संसद पुरै जिम्मा लगाएर पठाएको छ, अब त जनताले दोष लगाउने त ठाउँ नै छैन नि त।
अब सुशीला कार्कीकै दायित्व हो आफैले बनाएको कार्की आयोगको प्रतिवेदन सार्वजनिक गर्ने। यो त अझ नैतिक र व्यवहारिक पक्षबाट हेर्दा चुनावभन्दा अगाडि गर्नु पर्थ्यो। देश जलाउने को हो र आन्दोलनलाई दबाउने को हो, यो प्रायोजित थियो वा स्वतःस्फूर्त थियो भन्ने कुरा ती मतदाताले जानेर भोट हाल्न पाउनु पर्थ्यो। त्यो अवस्था बनेन। यद्यपि सुशीला कार्कीले यो प्रतिवेदन सार्वजनिक गर्न आनाकानी गरिराखेको भनेर जेएनजीकै अभियन्ताले सडक तताइरहेका छन्। सुशीला कार्कीले सार्वजनिक गर्नै पर्ने हो, गर्नु भएन भने पनि त्यस पछाडिको लगत्तै आउने सरकार भनेको त बालेन सरकार हो, उहाँले त गर्नु होला नि है। कि अघिल्लो पटकको माओवादीको समयमा भएका प्रतिवेदनहरू पनि सार्वजनिक भएनन्, त्योभन्दा पहिलाका पनि भएनन्। बालेन्द्र शाहले पनि हिजोका प्रधानमन्त्रीहरूले अथवा सरकार प्रमुखहरूले जे गरे त्यही गर्नुहुन्छ।
अब यो कस्तो हुन पुग्छ भनेदेखि मैले अघि पनि भने र फेरि पनि भन्दैछु, कस्तो हुन्छ भनेदेखि अब योभन्दा अगाडि सुशीला कार्की नेतृत्वको जो सरकार थियो सबै समय चाहिँ 6 महिनामा के गर्छ र? सबै समय अस्थिर यो देशलाई चाहिँ यो त सुईको टुप्पामा नै थियो यो सरकार, होइन?
मैले त्यो भनिरहेको छैन, मैले तपाईँलाई कार्की आयोगको प्रतिवेदन बुझाइसकेको प्रतिवेदन सार्वजनिक गर्ने कुरा भन्दैछु।
मैले त्यही भन्दैछु। यस्तो छ नि, सार्वजनिक उसले चाहिँ आफूमाथि यो आक्षेप नलागोस्, अब बन्ने सरकारले नै गरोस् भन्ने उनीहरूको इन्टेन्सन देखिसक्यो नि त। अब 2 दिन बाँकी छ सरकार निर्माण गर्ने, त्यो हुँदाखेरि यो सरकार जो अब बन्ने सरकार हो त्यो कार्की आयोगको जो प्रतिवेदन छ यो सार्वजनिक गर्ने कुरा जुन छ, मैले किन चाहिँ यो जिम्मा लिन र किन विवादमा पर्ने भन्ने हिसाबले उसको इन्टेन्सन देखिन्छ। तर मुख्य रूपमा के हो भनेदेखि जसले यो जेनजी आन्दोलनदेखि यहाँसम्म यो कार्की आयोगसम्म जो स्थिति बनायो त्यसैको नेतृत्वमा सरकार बन्दैछ भनिसकेपछि जति पनि घटनाहरू भयो हैन, जति पनि काण्डहरू भए, यी सबै काण्डहरू जो कुरा उठाउँदै थियो अब त्यसैको नेतृत्वमा सरकार छ नि, अब बन्नेवाला छ भनिसकेपछि अब सबै कुरा गर्ने दायित्व छ अब बन्ने रासोपा नेतृत्व सरकारले गर्न सक्नुपर्छ। यो एउटा कार्की आयोगको मात्रै कुरा छैन, विगतमा जति पनि आयोगहरू छ
भनेको बालेन नेतृत्वको सरकारले त्यो प्रतिवेदन यदि सुशीला कार्कीले सार्वजनिक गर्नु भएन भने पनि गर्नुपर्छ, तपाईँले त्यही भन्न खोजेको होइन?
होइन, यस्तो छ गर्नुपर्छ नि, किन गर्नु पर्दैन? त्यो कार्की आयोगको मात्रै कुरा छैन, विगतमा
त्यहाँ रासोपाका आफ्ना मान्छे पनि जोडिएलान् भन्ने डर होला नि त।
होइन डराएर हुन्छ र मैले अघि पनि भने नि पारदर्शिता हुनु पर्यो, सुशासनको कुरा गर्दाखेरि आफूतिर पनि सोझिन्छ नि त। त्यो हुँदाखेरि आफ्नो कार्यकर्ता पर्छ अथवा आफ्नो नेता पर्छ, आफ्नो सांसद पर्छ भने अब त्यसलाई लुकाएर राख्यो भने विगतमा पनि तपाईँको विभिन्न आयोगहरू बन्यो, त्यसरी लुकाउँदै आउँदाखेरि के भयो हालत देशलाई भनेपछि त ती दलहरूभन्दा त रासोपा फरक हुनै सक्दैन नि त, सक्दैन नि त।
अब अन्तिममा यसलाई यहीँ छोडौँ, शङ्काको सुविधा दिउँ, अझ विश्वासै गरौँ, बालेन नेतृत्वको सरकार हिजोका तमाम विकृति सपार्नको निम्ति आएको सरकार हो भन्ने अपेक्षा राखौँ। त्यो सरकारले यो प्रतिवेदन आफ्नो सम्भवतः पहिलो क्याबिनेटबाटै सार्वजनिक गरोस्। That's it. अर्को प्रश्नमा जाउँ। अहिले रक्षात्मक अवस्थामा पुगेका, लामो पोलिटिकल लेगेसी भएका, नेपालको राजनीतिक संस्थापक बनेका तर अहिलेको अवस्थामा जनताबाट नरुचाइएका नेपाली कङ्ग्रेस र नेकपा एमालेको राजनीतिक भविष्य के देख्नुहुन्छ, संक्षेपमा बताउनुहोस्।
होइन, यिनीहरू परम्परा ढङ्गले नै यदि यो यथास्थितिमा रहिरह्यो भनेदेखि तपाईँ हेर्दै जानुहोस्, काङ्ग्रेस एमालेको त अहिले पनि जनताले नामै सुन्न चाहँदैन। तपाईँ हेर्दै जानुहोस्, अब नयाँतिर गयो के जनताले त्यो जिम्मा लिइसक्यो। त्यो काङ्ग्रेस एमाले विगतका दलहरूले गर्नै नसकेर जनताले जिम्मा लियो नि त। यत्रो लामो समयको क्राइसिसलाई काँधमा बोकेर जनताले अब जिम्मा लिइसक्यो। यो व्यवस्थाकै लोकतन्त्रकै प्रतिनिधि जनता भइसक्यो, अब चाहिँ भयो, बुझ्नुभयो नि। त्यो हुँदाखेरि अब काङ्ग्रेस एमाले फेरि पुनर्जीवित हुन्छु भनेर सोचिराखेको छ भनेदेखि त्यो दिवा स्वप्न हो। अब विचार गरोस् कि अब यस्तो स्थिति आउँदैछ कि यिनीहरू नयाँ भएरै जानुपर्छ। यदि नयाँ भएर गएन भनेदेखि हस्तान्तरण र पुस्तान्तरण आफ्नो दललाई गर्न सकेन, सचिएर गएन भने जनताले माफी दिनेवाला छैन। पुराना दलहरूलाई जनताले माफी दिनेवाला छैन। मैले भन्दै आएको छु, झिङ्गा धपाएर उनीहरू रोडमा बस्नुपर्ने दिन मात्र होइन कि यिनीहरूको मलामी जाने पनि कोही हुनेवाला छैन। त्यो हुँदाखेरि हामीले के अपेक्षा गरौँ भनेदेखि यिनीहरू अहिलेको बनिएको सरकार र नयाँ भावी पुस्तालाई चाहिँ कसरी अगाडि बढाउने र आफूहरू ब्याकमा बसेर कसरी चाहिँ सपोर्ट गर्ने, देश र देशको विकास र समृद्धिलाई चाहिँ सपनाले कसरी आजको युगसँग लाने, त्यो कुरा सोचेको छ भनेदेखि त्यो सोचिने कुरा हुन्छ। यदि यी दलहरूले म फेरि पनि आफ्नो सङ्गठन मार्फत फेरि पनि म विगतमा अब काङ्ग्रेस पनि आयो, एमाले पनि हामी त्यसरी नै आयो, मधेस आन्दोलन भयो, माओवादी युद्ध भयो, तर हामी फेरि पुनर्जीवित भएको इतिहास छ। यो रासोपा भनेको क्षणिक हो, अब हाम्रै दिन आउँछ भनेर यदि सोचिराखेको छ भनेर आफूलाई सपार्ने सचिने कुरा गरेको छैन भनेदेखि यिनीहरूलाई म अघि पनि भन्दैछु, जनताले काङ्ग्रेस एमालेको नाम गाउँघरमा सुन्नै छोडिसक्यो। यिनीहरूलाई अब लाज ढाक्ने टालो पनि छैन, जनताले माफी दिनेवाला छैन। अब जनता नयाँ बाटोमा हिँडिसक्यो। अब रोज्यो भनेदेखि बरु रासोपाले नगर्ला, बालेनले नगर्ना, अर्को बालेन अर्को रासोपा जन्माउँछ जनताले, तर फर्केर माफी दिनेवाला काङ्ग्रेस एमाले पुराना दललाई छैन।
हस्, कार्यक्रममा सहभागी भइदिनु भयो, महत्त्वपूर्ण विचार प्रकट गर्नुभयो, म आभार व्यक्त गर्छु।
धन्यवाद।
धन्यवाद, नमस्कार। दर्शकवृन्द, आजका लागि निर्धारित समय सकियो। हेर्दै गर्नुहोला योहो टेलिभिजन। नमस्ते।